जय श्री राधे।
बोलिए पशुपतिनाथ भगवान को, भागवत महापुराण को।
जय हो, जय हो।
एक बार सम्मानीय माननीय मुख्यमन्त्रीज्यूको लागि सम्मान स्वरूप जोरदार ताली बजाइदिनुहोस् र आउनुभएका समस्त अतिथिगणको लागि सम्मान स्वरूप जोरदार ताली। आउनुहोस्, हामी कथालाई निरन्तरता दिउँ। हामीहरू श्रवण पान गर्दै थियौँ। भक्ति महारानी वृन्दावन पुगिसकेपछि पहिलाको जस्तै सुन्दर जवान हुनुभयो र भक्तिका दुई पुत्र ज्ञान वैराग्य वृन्दावन पुगे तापनि वृद्ध नै हुनुहुन्छ। आज भक्ति देवी अत्यन्त दुःखी भएर नारदजी महाराजलाई पूर्ण आफ्नो कहानी वृत्तान्त श्रवण पान गराउनुहुन्छ। नारदजी भन्नुहुन्छ, देवी हजुर चिन्ता नगर्नुहोस्, हजुर आनन्दले बस्नुहोस्, म हजुरका पुत्र ज्ञान वैराग्यलाई मूर्छित अवस्थाबाट जागृत गराउनेछु र हजुरका पुत्रहरू जवान पनि हुनेछन्, वचन दिनुभयो। त्यसपछि आज देवर्षि नारदजी अब के गरौँ के गरौँ विचार गर्दै ज्ञान वैराग्यको कानमा गएर वेद पाठ गर्नुभयो। केही समयको लागि उठ्छन्, उभिन्छन्, फेरि बेहोस भएर लडिहाल्छन्। अरू केही समयपछि नारदजी महाराजले ज्ञान वैराग्यको कानमा गएर गोपाल सहस्रनाम, विष्णु सहस्रनाम आदि पाठ गर्नुभयो, तर पनि ज्ञान वैराग्य जागेनन्। त्यसपछि नारदजी महाराज विचार गर्नुहुन्छ, अब म के गरौँ, अत्यन्त चिन्ता हुन थाल्यो, अत्यन्त दुःखी हुनुभयो। त्यसपछि देवर्षि नारदजी महाराज बाहिर निस्कनुहुन्छ र विचार गर्नुहुन्छ, अब म के गरौँ के गरौँ। त्यही समयमा आकाशवाणी भयो। आकाशवाणीमा सत्कर्म गर्नु गर्नु भनेर आदेश हुन्छ। त्यसपछि नारदजी महाराज विचार गर्नुहुन्छ, सत्कर्म भनेको आखिर के रहेछ? सबै ठुला ठुला ज्ञानी विद्वान पण्डितहरूलाई सोध्न थाल्नुभयो, सत्कर्म भनेको के हो? आखिर सत्कर्मको परिभाषा के हो? केलाई सत्कर्म भनिन्छ? कसैले पनि सही जवाब दिन सकेन। त्यसपछि देवर्षि नारदजी अत्यन्त चिन्तित भएर अगाडि बढ्नु भएको चार कुमार बाटोमा भेटिनुभयो। हिजोको प्रसङ्गमा मैले चर्चा गरेको थिएँ, हजुरहरू समक्ष मैले निवेदन गरेको थिएँ। सनक, सनन्दन, सनातन र सनत कुमार, यी चार कुमारहरू सदैव सत्सङ्ग गर्नुहुन्थ्यो। प्यार से बोलो,
राधे राधे।
जोड से बोल दीजिए ना। चार कुमारहरू सधैँभरि सत्सङ्ग गर्नुहुन्थ्यो र सत्सङ्ग गरेर जस बद्रीनाथबाट तलतिर आउनुभएको नारदजी भेट्नुभयो। नारदजी महाराजले सोध्नुहुन्छ, सत्कर्म भनेको के हो? चार कुमार भन्दछन्, नारदजी सत्कर्म भनेको त श्रीमद् भागवत महापुराण हो। श्रीमद् भागवत महापुराण गर्नु नै सबैभन्दा ठुलो सत्कर्म हो। यदि हजुरहरूको घरमा पितृ उद्धार गर्नु छ भने कुन ग्रन्थ, कुन पुराण सुनाइन्छ? भागवत। एक वर्षपछि जब वर्षी कार्यक्रम खत्म हुन्छ नि, त्यसपछि भागवत आयोजन गर्ने नियम छ। किनकि भागवत श्रवण पान गर्नाले परीक्षितलाई मुक्ति मिल्यो, धुन्धुकारीलाई मुक्ति मिल्यो, प्रेत योनिबाट मुक्त भए। त्यसै कारण भागवत महापुराणको विशेष महिमा बताइएको छ। चार कुमारहरू भन्दछन्, भागवत भन्दा ठुलो सत्कर्म नै छैन। नारदजी महाराज भन्नुहुन्छ, यस्तो कसरी हुन सक्छ? किनकि वेदबाट भागवत रूपी ग्रन्थ प्रकट भएको हो। वेद वृक्ष हो र भागवत के हो? वेद रूपी कल्प वृक्षमा फलेको फल श्रीमद् भागवत महापुराण हो। जब मैले वेद सुनाउँदा ज्ञान वैराग्य जागेनन् भने फल प्रदान गर्दा कसरी जाग्लान् त? शङ्का भयो। चार कुमार भन्दछन् कि नारदजी, हजुरको मनभित्र यो शङ्का हुन कुनै ठुलो कुरा होइन, किनकि नारदजी जस्तो प्रकारले फलको स्वाद पेडमा, वृक्षमा पाइँदैन। यदि हजुरहरूलाई आँप खान एकदमै मन लागेको छ अनि आँप पाइने सिजन छैन भने आँपको वृक्षलाई गएर हजुरहरू त्यसको दाउरा खानुभयो, पत्ता खानुभयो भने स्वाद आउँछ क्या? आउँदैन नि, स्वाद आउँदैन। वृक्षलाई खाएर, पत्तालाई खाएर फलको स्वाद हामीहरूलाई कहिले पनि मिल्दैन। त्यस्तै कारण जुन स्वाद फलमा छ त्यो स्वाद वृक्षमा छैन। त्यस्तै भागवत रूपी फलमा जुन स्वाद छ नि त्यो स्वाद वेद रूपी वृक्षमा पाइँदैन। बोलिए भागवत महापुराणको। नारदजी महाराजले सुन्ने बित्तिकै अत्यन्त आनन्दित हुनुभयो। अब त म हजुरहरूको उपदेश प्राप्त गरेर भागवत ज्ञान महायज्ञ आयोजन गर्नेछु। कहाँ? ज्ञान यज्ञं करिष्यामि सुखशास्त्रकथोज्ज्वलं भक्ति ज्ञान विरागाणां स्थापनार्थं प्रयत्नतः। श्रीमद् भागवत ज्ञान महायज्ञ भनिएको छ। नारदजीले आयोजन गर्ने कुरा जब गर्नुभयो त श्लोकमा के लेखिएको छ? ज्ञान यज्ञं करिष्यामि। ज्ञान यज्ञ भागवत महापुराण जुन व्यक्तिले श्रवण पान गर्छ त्यसलाई केवल प्रेम भक्ति मात्र नभएर ज्ञान र वैराग्य पनि प्राप्त हुन्छ। यदि हजुरहरू ज्ञान चाहनुहुन्छ भने भागवत श्रवण गर्नुहोस्। भागवत सुन्नाले भक्ति, ज्ञान र वैराग्य तिनै चिज प्राप्त हुन्छ। श्रीमद् भागवत महापुराण भक्ति, ज्ञान र वैराग्यको महासंगम हो, त्रिवेणी संगम भन्न सकिन्छ। नारदजी महाराजले भागवत ज्ञान महायज्ञको विशाल आयोजन गर्ने संकल्प गर्नुभयो। कहाँ? अब सुन्दर स्थान कहाँ होला? भागवत आयोजन गर्नुभन्दा पहिला, महायज्ञ आयोजन गर्नुभन्दा पहिला स्थानको विशेष महिमा रहेको छ। जुन प्रकारले मानव सेवा फाउन्डेसनले पशुपति कोटी होम महायज्ञ आयोजन गर्नुभन्दा पहिला स्थानलाई चयन गर्नुभएको छ, कहाँ? पशुपति हंस मण्डप। यही हो न? यो स्थानको नाम हंस मण्डप। यो सुन्दर स्थान भगवान पशुपतिनाथको चरण, भगवान पशुपतिनाथको पावन सान्निध्य र यति विशाल स्थान, किनकि आयोजन गर्नुभन्दा पहिला कतिजना भक्त आनन्दले बसेर कथा सुन्न सक्छन्, त्यस चिजमा पनि विशेष ध्यान दिनुपर्ने हुन्छ। अब नारदजीले जग्गा चुन्नुभयो हरिद्वार। हरिद्वार धाममा गंगाजीको शीतल वातावरणमा, गंगाजीको पावन तटमा, शीतल बालुवामा बसेर श्रीमद् भागवत महापुराण वाचन गरियो। ठुला ठुला साधु सन्त महापुरुषहरू भागवत कथा श्रवण पान गर्नको लागि हरिद्वार पुग्नुभयो। त्यसपछि पावन हरिद्वारमा विशाल आवाज गुन्ज्न थाल्यो। जय शब्द, नम शब्द, श्री शब्द, शङ्खको ध्वनि। सज्जनवृन्द, यो जो शब्द छ नि, यो मंगल शब्द हो। यदि हजुरको घरमा भूत प्रेत बाधा छ, कहिले कहिले यस्तो हुन्छ घर जाने बित्तिकै टाउको दुख्न सुरु हुन्छ। यदि हजुर घरको बाहर हुनुहुन्छ भने बडा आनन्द आउँछ र घरभित्र पुग्ने बित्तिकै, घरभित्र पस्ने बित्तिकै शिरभारी, शिरदर्द सुरु हुन्छ, कोहीसँग कुरा गर्ने मन लाग्दैन। कारण के हो? हजुरको घरमा कहीँ न कहीँ नकारात्मक ऊर्जा छ।
यदि हजुरको घरमा नकारात्मक ऊर्जा छ भने भगवानको जय जयकार गर्न सुरु गर्नुहोस्, भागवतजीको श्लोक पाठ गर्न सुरु गर्नुहोस्। जुन घरमा शङ्ख बजाइने नियम छ, जुन घरमा शङ्खको ध्वनि गुज्ने गर्दछ, जुन घरमा घन्टीको ध्वनि गुज्दछ, त्यो घरमा साक्षात भगवान पनि निवास गर्नुहुन्छ। र जहाँ भगवान निवास गर्नुहुन्छ नि, त्यहाँ नकारात्मक ऊर्जा प्रवेश गर्नै सक्दैन। अन्य विविध पुराणमा त उल्लेख आउँछ, जुन घरमा भागवतको मूल ग्रन्थलाई राखिएको हुन्छ त्यो घरमा त साक्षात देवी देवताले पनि भगवानको मन्दिर मानेर प्रणाम गर्ने गर्दछन्। यो भागवतजीको महिमा, यो भागवतजीको प्रशंसा जति गरे पनि पूर्ण हुनेवाला छैन। प्यार से बोलो
राधे राधे।
ए मेरी आमा, बोलो ना, बोलो ना बाबा। यो भागवतजीको महिमा। हरिद्वारको पावन तटमा जय शब्द, नम शब्द, श्री शब्द, शङ्ख की और घन्टीको ध्वनि गुज्न लाग्यो। ठुला ठुला साधु सन्त महापुरुष कथा श्रवण पान गर्नको लागि हरिद्वार आउँदै हुनुहुन्छ। भागवत यस्तो महापुराण जुन ग्रन्थ सदैव श्रवण पान गर्न पर्दछ। हजुरहरूले पनि आफ्नो जीवनमा कैयौँ बार, धेरै पटक भागवत ग्रन्थ सुन्नुभएको होला, तर हर समय जति पनि बार हजुरले, जति पटक हजुरले कथालाई सुन्नुहुन्छ त्यति पटक नयाँ नयाँ आनन्द हजुरलाई प्राप्त हुन्छ। यो भागवतको शक्ति हो। अच्छा, एउटा कुरा भन्नुहोस्, हजुर यस पण्डालमा विराजमान हुनुहुन्छ, हजुरको घरमा पनि दुःख होला, कष्ट होला, धेरै प्रकारको चिन्ता होला, घर झगडा होला, तनाव होला। जब घरमा बस्नुहुन्छ, सिरियल अगाडि चलाएर टिभीको सामने हजुर बस्नु भएको छ र टिभी हेर्दा हेर्दै पनि, सिरियल हेर्दा हेर्दै पनि, मुभी हेर्दा हेर्दै पनि हजुरको मनमा त्यो चिन्ता हट्दैन, मनबाट त्यो चिन्ता दूर हुँदैन। हजुर चिन्तामा डुबिराख्नु भएको छ। पैसाको पनि कमी छ, बच्चाको स्कुलको फी कसरी भर्ने, महिनामा कमाई पनि राम्रो भएको छैन, धेरै प्रकारको टेन्सन होला। घरमा बसेर टिभी हेर्दा त्यो सबै चिज याद आउँछ, तर कथाको पण्डालमा प्रवेश गरिसकेपछि भागवतजीको कथा सुन्दाखेरि घरको चिन्ता हामी बिल्कुल भुल्दछौँ। थोरै पनि चिन्ता, थोरै पनि कष्ट हामीलाई याद आउँदैन। यो के हो? यो भागवतजीको शक्ति हो। हजुरहरू भागवतको सान्निध्यमा बस्नु भएको छ र समस्त दुःख कष्टलाई भुलेर भगवानको प्रेममा, भक्तिमा, यस आनन्द सागरमा डुबिरहनु भएको छ र आफ्नो जीवनलाई धन्य बनाइराख्नु भएको छ। र म हजुरलाई निवेदन गरौँ, यही जीवनको सबैभन्दा ठुलो आनन्द हो। यो भागवतजीको आनन्दको माध्यमबाट हामी परमानन्दसम्म पुग्न सक्दछौँ। संसारको दलदलबाट दूर भागेर हामी भगवानको शरणमा आएका छौँ। र म हर दिन यही निवेदन हजुरहरूलाई गर्दछु, कथा पण्डालमा हजुरहरू उपस्थित भएर जुन कुरालाई श्रवण पान गर्नुहुन्छ त्यसलाई मनन अवश्य गर्नुहोस्। पण्डालबाट बाहिर निस्केर जाँदा पनि चर्चा भगवानको नै होस्। धेरै ठाउँमा म त घुमिराख्ने मान्छे, हर जग्गाको माहौल वातावरण हेर्ने गर्दछु, याद हुन्छ। भक्तहरू आउँछन्, कथा सुन्नुहुन्छ, जब पण्डालभित्र कथा सुनेर आनन्द लिनुहुन्छ, नाच्नुहुन्छ, गाउनुहुन्छ। पण्डालबाट बाहिर गएपछि संसारकै कुराकानी फेरि प्रारम्भ हुन्छ। कतिपय व्यक्तिले त यो चर्चा गर्छन्, कथावाचिका कहाँबाट आइन्, कस्तो ड्रेस थियो, दुपट्टा कुन कलरको थियो। यो सबै कुरा ध्यान दिन पर्ने जरुरी छैन। यदि हजुरले कुनै कुरामा विशेष ध्यान दिनुपर्छ भने त्यो आज हामीले कुन ज्ञान सिक्यौँ, आज भागवतको माध्यमबाट, व्यासपीठबाट कस्तो प्रकारको उपदेश भयो, यो उपदेशबाट हामीले आफ्नो जीवनमा के धारण गर्ने, कुन नियमलाई पालन गर्ने, हाम्रो उद्धार कसरी हुन्छ, घर परिवारलाई कसरी सुधार्ने, आफ्नो समाजलाई कसरी सुधार्ने, जीवन जिउने कला के हो र मर्ने कला के हो, यो व्यासपीठ हजुरलाई बताइरहेको छ। प्यार से बोल दो न।
राधे राधे।
आज हरिद्वारमा विशाल आयोजन भयो। सम्पूर्ण साधु सन्त महापुरुषहरू आउनुभयो र सर्वप्रथम नारदजी महाराजले आफ्नो मनमा भएको अन्य शङ्कालाई पनि प्रस्तुत गर्नुभएको छ। मनुष्यको कल्याण भागवत सुन्नाले हुन्छ र कस्ता प्रकारको मानवको कल्याण भागवत सुन्नाले हुन्छ। ठुल्ठुला पापीहरू पनि यो कथा सुनेर भवसागरबाट पार हुन्छन् रे। चार कुमार भन्दै हुनुहुन्छ नारदजी, ए मानवाः पापकृतास्तु सर्वदा सदा दुराचाररता विमार्गगाः क्रोधाग्निदग्धाः कुटिलाश्च कामिनाः सप्ताहयज्ञेन कलौ पुनन्ति ते। ये मानवाः पापकृतस्तु सर्वदा, जो व्यक्ति जीवनभर पाप गर्दछ नि, जुन व्यक्तिले आफ्नो जीवन कालमा पाप गरेको छ, त्यस्ता पापीका उद्धार पनि केवल भागवत श्रवण पान गर्नाले मात्र उद्धार हुनेछ। अब यहाँ नारदजी महाराजले सोध्नुभयो, पापको परिभाषा मलाई बताउनुहोस्। हजुरले भन्नुभयो, ये मानवाः पापकृतस्तु सर्वदा, जो मनुष्य सदैव पाप गर्दछन्। कस्ता कस्ता पापी तर्दछन् भागवत सुन्नाले त भन्दा 5 प्रकारके पापीको बारेमा वर्णन गरियो। 5 प्रकारको पापीको नाम भनिदेऊ, नराम्रो त लाग्दैन नि, पक्का? सर्वप्रथम कुनै कुनै कुरा हामीहरूले भन्दा पनि अरूलाई नराम्रो लाग्ने हुन सक्छ, तर व्यासपीठको धर्म सत्य बोल्नु। व्यासपीठमा बसेर यदि हामीहरूले कुरा लुकायौँ भने हजुरहरू समक्ष यो कुरा पुग्न सक्दैन। त्यसै कारण भन्नु, भागवतमा लेखेको कुरालाई वर्णन गर्नु हाम्रो धर्म हो। 5 प्रकारको पापी। सर्वप्रथम जुन व्यक्तिले मदिरा पान गर्छ त्यो सबैभन्दा ठुलो पापी हो रे। पहिले नम्बरमा, फर्स्ट नम्बरमा पापी। अच्छा, हजुरहरूले त पिउनुहुन्न नि, नहीं? क्या बात है, अपने लिए जोरदार ताली बजा। एउटा धेरै राम्रो कुरा हो हजुरहरू। अच्छा, यहाँ त के।